आँखा चिम्म गरेर हात थाप त। अब आँखा खोल।
वाउ वाउ, मिठाई!
आकृति, त्यो मिठाई फ्याल। तिम्रो दाँतमा क्याभिटी लागेको छ, खानु हुँदैन यस्तो चिज, थाहा छैन तिमीलाई?
नाइ, म त खान्छु।
त्यो फ्याँकिहाल भनेको बुझ्दैनौ? आमा, नानीहरूलाई यस्तो मिठाई दिएर नबिगार्नु तपाईँ पनि। नाइ बुवा, देखिनँ त मैले आमालाई।
घरको सबै कोठाहरू हेरिसके, कहीँ पनि छैन त। नयाँ नौलो सहरमा कहाँ गयो होला हौ? बाटो पनि थाहा छैन उसलाई त।
हजुर, उसलाई देख्नुभयो हजुरले?
कहाँबाट आइपुग्यो हौ? कस्तो नभनी हिँडेको।
जाउँ न हामी फर्केर हाम्रो घर, बस्नु एक मन छैन मलाई यहाँ। बिन्ती छ हजुर, लानु नि मलाई।
तिमी पहिला निको हो न, त्यसपछि हामी जाउँला।
हेर्नुहोस् त आमालाई के भयो। बुवा हेर्नुहोस् त, बुवा आउनुहोस् न।
के भयो? के भयो तिमीलाई? आँखा खोल त, यता हेर न मलाई, यता हेर त, ओ यता हेर न मलाई, आँखा खोल न। बरी तिमी नानीलाई फोन गर त।
धेरै प्रयास गर्यौं तर हामी असफल रह्यौं।
छोरा, आमा हामीसँग रहेनन्, तँ तुरन्तै आइज।
बुवा, म अहिले महत्त्वपूर्ण मिटिङमा छु, अहिले अस्पताल आउनु गाह्रो छ।
यो समयभन्दा महत्त्वपूर्ण के छ? केही छ र? अन्तिमचोटि पनि आफ्नो आमालाई भेट्न आउँदैनस् तँ?
बुवा, मेरो पनि त्यस्तै छ परिस्थिति, बुझिदिनुहोस् न, म सकेसम्म चाँडो आउँछु।
बुवा, यो के गर्नु भएको तपाईँले? दिमाग छैन तपाईँको? तपाईँलाई थाहा छैन मैले भर्खरै भुइँ सफा गरेको? सधैँ यही हो, हजुरको कारणले मेरो सारा काम बिग्रिन्छ। बुवा, के हो यो? खाना खानेको समयमा यसरी खोक्नै पर्ने?
बुवा, सायद तपाईँको स्वास्थ्य बिग्रेको छ होला, तर यस्तो बेलामा ध्यान दिनु पर्यो नि।
सधैँको यही हो, जब हामी टेबलमा बस्छौँ केही न केही समस्या सिर्जना गर्नै हुन्छ। यो त सहनै नसक्ने भयो।
बाजे, म पनि तपाईँसँगै बसेर खाऊँ।
बस न नानी, बस बस। खोइ तिम्रो आमा बुवाले चाल पाए भने?
कसैले केही थाहा पाउँदैन, तपाईँ ढिलो नगरी खानुहोस्।
अनि भाउजूको हातको खाना त साँच्चै स्वादिलो रहेछ त।
मैले निकै मेहनत गरेर बनाएको हो नि। बुवा, के गर्नुभएको तपाईँले यो?
होइन, यस्तो त बुढेसकालमा भइहाल्छ नि।
भइहाल्छ भन्ने कुरो होइन नि, उहाँले यस्तो हरेक पटक गर्नुहुन्छ।
बुवा, किन तपाईँले यसरी लापरवाही गर्नुभएको?
भाउजू, तपाईँ छोडिदिनुहोस्। तपाईँ जानुहोस् जानुहोस्।
बाबुको जुङ्गो बन्दकी तिमीले त बिर्सेछौ।
Wait a minute.
अन्त
ओ को यो? यसले मलाई कुन चाहिँ झारेको? बुझ मलाई छिटो।
अरे यो हामी सुत्ने साथी।
ए अँ।
नयाँ नयाँ।
यसले मलाई चिनेन रहेछ है। बुझ मलाई, को चिन मलाई?
ए नम्बर भनिदिउँ, नम्बर।
अँ, भन्न भन्न।
994620998874 6 भङ्गाई दाजु।
भङ्गरे दाजु चिने होइन? भङ्गरे दाजु को हो अब? भङ्गरे दाजु
कसले चिन्ने अन्त?
ओए हट हट, वरना पुलिस को बुलाऊंगा। हट बोलता हूँ, शर्म ही नहीं आती। जी, आप कहाँ के हो? अच्छा, तो आप यहाँ पे इस उम्र में अकेले यहाँ क्या कर रहे हैं? ओह, तो मैं एक वृद्धाश्रम के लिए काम करता हूँ। चलिए मेरे साथ, और मैं आपको एक ऐसी जगह ले जाऊंगा जहाँ पे आपको इज्जत, भोजन और रहने के लिए जगह सब मिल जाएगी। चलिए। गुड मॉर्निंग सर, हमारे आश्रम में आपका स्वागत है। आइए हमारे आश्रम के सदस्यों से मिलिए। बच्चों, तुम लोग भी आओ।
बाजे, तपाईँ यति लामो समयदेखिको कहाँ हुनुहुन्थ्यो?
नानी, मलाई कसैले पनि इज्जत स्थान दिन्थेन त्यस घरमा, त्यसैले म यहाँ आएको।
बाजे, अब म तपाईँलाई यहाँ एक्लै रहन दिन्न। तपाईँलाई अब म घर लान्छु।
होइन नानी, माफ गरिदेऊ, त्यो घरमा मेरो लागि कुनै स्थान बाँकी थिएन।
बाजे, अब म तपाईँलाई घर लान्छु। तपाईँ जसरी पनि जानुपर्छ।
हामीलाई जन्म दिने आमा बाबा ईश्वरका प्रतिरूप हुन्। उनीहरू छन् र नै हामी छौँ। भौतिक सुख र सुविधाको पछि लागेर उनीहरूको अवहेलना गर्नु अक्षम्य अपराध हो। समयमा नै आँखामा बाँधिएको पट्टी उघारौँ। जघन्य अपराधको भागीदारी हुनदेखि आफू तथा समाजलाई बचाऊ।